कुराकानी भयो त तपाईँको?
भयो गरेर राख्न पाए हामी हेर्न नै पाउँछौँ नि।
भयो।
होइन, अब यो हाम्रो आँधीखोला गाउँपालिकाको पदाधिकारीहरूको निमन्त्रणामा
हजुर।
हामीले यो नेपाल विश्वविद्यालयको क्याम्पस स्थापना गर्नलाई के कस्तो होला, उपयुक्त होला कि नहोला, ठाउँ कस्तो भौगोलिक अवस्थामा छ, क्षेत्रफल कति छ, हावापानी कस्तो छ, अनि स्थानीय जनसमुदायको भावना कस्तो छ भन्ने लगायतका कुराहरू प्रत्यक्ष आफै गएर त्यहाँ चाहिँ नि एउटा विचार बनाउँ भनेर हामीहरू आएका छौँ।
हजुर। हजुर।
अब यहाँको सबैजनाले अत्यन्त हार्दिकता देखाउनु भएको छ। अब ठाउँको सम्बन्धमा अलिकति हाम्रो
अनि सरको परिचय सोध्नु न।
मेरो
नेपाल विश्वविद्यालयको
नाम चाहिँ अर्जुन कार्कि हो।
कुलपति
हजुर।
म नेपाल विश्वविद्यालयसँग आबद्ध छु।
हजुर। ए, र अरू केही प्रश्न छन् भने सोध्नु चाहिँ?
होइन, हामी त यो ठाउँै भिजिट गर्न आउँदा हामी यति चाहिँ खुसी भएका छौँ भने यो विद्यालय नै विश्वविद्यालय नै भयो भने अझ हामी यहाँको जनता, हामी यहाँको पब्लिकहरू अझै कति खुसी हुन्छौँ भन्ने कुरो पनि यसो अब यो हिँड्दाखेरि यहाँको चाहिँ अब माहौल देख्दाखेरि हजुरले बुझिसक्नु भयो होला।
हो।
अब विशेष गरेर चाहिँ हाम्रो हरेक विश्वविद्यालयहरू दूर दराजमा चाहिँ आउने अवस्था छैन, तर यो हजुरहरूको जुन स्थापित विश्वविद्यालय यस्तो ठाउँमा आएर तपाईँ ठाउँ खोज्दै हुनुहुन्छ नि, यसैमा पनि हामीलाई धेरै आशा लागेको छ। अब हजुरहरूले चाहिँ यसलाई एकदमै मध्यनजर गरेर अब हाम्रो चाहिँ यहाँको गण्डकी विश्वविद्यालयको कुलपति, पूर्व कुलपति राजा गणेशमान गुरुङज्यूले पनि हजुरहरू यहाँ आइदिनु भएकोमा धेरै welcome अनि स्वागत गर्नुभएको छ, होइन, सन्देश पठाउनु भएको छ। र त्यसमा पनि हामी यो पञ्चमूल आँधीखोला एक विशेष गरेर आँधीखोला गाउँपालिकाको सम्पूर्ण समग्र जनताहरूको लागि पनि यो एउटा चाहिँ विकासले ठुलो विद्यालय चाहिँ शिक्षा ज्ञान पाउने एउटा थलो बन्नेछ। र सबैले चाहिँ यहाँ हामीले चाहिँ हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरूले यहाँ अध्यापन गर्न पाउनेछन्, ठुलो आशामा छौँ सर हामी।
ठिक हो। होइन, अब हाम्रो चाहिँ विश्वविद्यालय भन्ने कुरा यो अनन्तकालसम्म चल्ने संस्था हो। यो 5 वर्ष चल्ने, 10 वर्ष चल्ने अनि बन्द हुने खालको संस्था होइन। त्यसो भएको हुनाले गर्दाखेरि हामीले हाम्रो भविष्यका पुस्ताहरू समेतको
हजुर। त्यही त।
आवश्यकता र उहाँहरूको चाहिँ हित हुने खालको समेत विचार गरेर निर्णय गर्नुपर्ने हुन्छ।
हजुर। यो चाहिँ कति लगानीमा बन्ला सर यो?
अहिले लगानीको कुरा त हुँदैन, अहिले त्यो डिपिआरहरू नगरिकन थाहा पनि हुँदैन।
त्यही त। थाहा हुँदैन हो।
अहिले चाहिँ मुख्य कुरो चाहिँ नि स्थल चाहिँ कस्तो छ, स्थलको उपयुक्तता कस्तो छ भन्ने कुरा नै टुङ्गो लगाइसकेपछि अनि चाहिँ हामीले त्यो ठाउँमा त्यो संरचना बनाउनको लागि के कति लागत लाग्छ भन्ने कुरा डिपिआर भन्ने हुन्छ नि, तपाईँहरूलाई थाहा छँदैछ।
त्यो नै मेन कुरा हो। हो।
डिपिआरहरू गरेपछि बल्ल चाहिँ मोटामोटी यति लाग्ने रहेछ भन्ने कुरो थाहा हुन्छ। अनि त्यही अनुसार चाहिँ हामीले योजनालाई अगाडि बढाएर लैजानु पर्ने अवस्था होला। त्यसो हुनाले यो चाहिँ आज हाम्रो पहिलोचोटि र एकदम प्रारम्भिक चरणको कुरो भएको हुनाले अहिले नै सबै प्रश्नको जवाफ दिन चाहिँ नि अलिकति कठिन हुन्छ हाम्रो लागि पनि।
त्यही। त्यही। हस्, हुन्छ, धन्यवाद।
एकदम टक्सेको यो
कार्सिनोजेन निस्किन्छ यसबाट।
हो।